नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा झैँ तपाईहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, यसलाई लाइक गरेर थप हौसला पनि बढाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ र हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। एउटा जानकारी अथवा न्युज आएको छ, यसले बैंक तथा वित्तीय संस्थाको दोस्रो बजारको मूल्य तत्काललाई नेगेटिभ प्रभाव पार्न सक्ने सम्भावना देखिएको छ है। हिजो बजार बढ्यो, आज यो न्युजको प्रभाव कस्तो रहन्छ त्यो हेर्न बाँकी छ। राष्ट्र ब्याङ्कको नयाँ नियम, बैंकहरूको लाभांश वितरणमा कडाई, पारदर्शितामा जोड, शेयर बजारमा के पर्ला प्रभाव। यहाँ उसको चाहिँ नि एउटा नयाँ नियम आएको छ। यस ब्याङ्कबाट जारी गरिएको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाको वार्षिक साधारण सभा प्रयोजनका लागि वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्ने तथा लाभांश स्वीकृति गर्ने सम्बन्धी कार्यविधि 2077 प्रथम संशोधनलाई प्रतिस्थापन गरी संलग्न बमोजिमको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाको वार्षिक साधारण सभा प्रयोजनका लागि वित्तीय विवरण प्रकाश गर्न सहमति प्रदान गर्ने तथा लाभांश स्वीकृति गर्ने सम्बन्धी कार्यविधि 2082 जारी गरिएको हुँदा सोही बमोजिम गर्नु गराउनु हुन नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो सूचना जारी गरिएको छ भनेर आयो। है, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्तीय संस्थाहरूलाई लक्षित गर्दै नयाँ नियम लागू गरेको छ। यो नियमले बैंकहरूको वित्तीय विवरण तयार गर्ने तरिकादेखि लाभांश वितरणको प्रक्रियासम्म ठूलो परिवर्तन ल्याउनेछ। राष्ट्र ब्याङ्कका अनुसार यी नियमहरूको उद्देश्य वित्तीय पारदर्शिता बढाउनु, जोखिम व्यवस्थापन बढाउनु र अन्तर्राष्ट्रिय लेखा मानक NFRS अनुरूप ब्याङ्किङ प्रणालीलाई आधुनिक बनाउनु हो। राष्ट्र ब्याङ्कले ल्याएका नयाँ नियमहरू विस्तृत छन्, जसले विभिन्न विवरणमा पारदर्शिता कायम गर्न मात्र होइन, लगानीकर्ताले पाउने लाभांश समेत प्रभावित पार्नेछन्। मुख्य प्रावधानहरू के हुन् त? लाभांश घोषणा गर्नुअघि Regulatory reserve and merge acquisition रिजर्भमा रकम राख्न अनिवार्य हुनेछ। ब्याज पुँजीकरण भएको term loan, impairment loan, bargain purchase gain, goodwill हानि खुलासा गर्नुपर्नेछ। त्यसैगरी अदर कम्प्रेहेन्सिभ इन्कम अन्तर्गत actuarial loss, fair value gain जस्ता विवरण सार्वजनिक गर्नुपर्ने। NFRS 9 अन्तर्गत expected credit loss ECL मार्गदर्शन लागू गर्नुपर्ने। पुँजी पर्याप्तता CAF capital adequacy framework कडाइपूर्वक पालना, कमन इक्विटी टायर 1 अनुपात अनिवार्य। राष्ट्र ब्याङ्कले स्पष्ट गरेको छ कि यी प्रावधानले अब बैंकहरूलाई छोटो समयमा उच्च उच्च लाभांश वितरण गर्न दबाब दिने अभ्यास चाहिँ रोकिनेछ। लाभांश वितरणमा पर्ने प्रभाव के हुन सक्छ त? नेपाल शेयर बजारका लगानीकर्ताको मुख्य अपेक्षा लाभांश हो, विशेष गरी बोनस सेयर र नगद लाभांश। तर नयाँ नियमले अब यस्तो सहज वितरणलाई कठिन बनाउने सङ्केत गरेको छ। रेगुलेटरी रिजर्भ र मर्जर एक्विजिसन रिजर्भमा रकम राखिसक्नुपर्ने, एक्सपेक्टेड क्रेडिट लसको प्रावधान कायम गर्नुपर्ने र पुँजी पर्याप्तता कायम गर्नुपर्ने भएपछि तत्काल लाभांश वितरणमा दबाब पर्न सक्छ। एक बैंकिङ विश्लेषक भन्छन्, यी नियमहरूले लाभांशको आकार घटाउँछ, तर यसले बैंकलाई दीर्घकालीन स्थायित्व दिन्छ। अब बैंकले हरेक निर्णय जोखिम व्यवस्थापन र पारदर्शिताको आधारमा गर्नुपर्नेछ। यसको सिधा असर शेयर बजारमा देखिन सक्छ। लगानीकर्ताहरूले छोटो समयको लाभांश पाउन ढिलाइ भए पनि लामो अवधिमा स्थिर र सबल बैंकिङ प्रणालीको बजारमा विश्वास बढाउनेछ। पारदर्शिता र अन्तर्राष्ट्रिय मापदण्डको दिशामा ठूलो कदम। राष्ट्र ब्याङ्कले नयाँ नीति Nepal financial reporting standards NFRS अनुरूप नयाँ तयार पारिएको हो। यसले वित्तीय विवरणमा अद्यावधिक लेखा प्रणाली लागू गर्न बाध्य पार्छ। अब बैंकहरूले ब्याज पुँजीकरण भएको टर्म लोन, इम्पेरिमेन्ट हानि, गुडविलमा भएको हानि, फेयर भ्यालु एडजस्टमेन्ट जस्ता संवेदनशील विवरण सार्वजनिक गर्नुपर्नेछ। यससँगै एक्सपेक्टेड क्रेडिट लस प्रणाली लागू भएपछि ब्याङ्कले सम्भावित जोखिम पहिल्यै पहिचान गरी रिजर्भ बढाउनु पर्ने बाध्यता आउनेछ। यस प्रावधानले केवल पारदर्शिता मात्र होइन, अन्तर्राष्ट्रिय वित्तीय रिपोर्टिङ अभ्याससँग तालमेल मिलाउने ठूलो कदम चालिएको सङ्केत दिन्छ। यसबाट हुने दीर्घकालीन फाइदा, छोटो समयको चुनौती के हुन्छ त? वित्तीय विज्ञहरूको धारणाअनुसार यी नियमहरूले तत्काल लगानीकर्ताको लाभांश अपेक्षामा असर पर्ने भए पनि दीर्घकालीनमा यसले ब्याङ्किङ प्रणालीलाई चाहिँ सबल र सुरक्षित बनाउनेछ। सिधा भन्नुपर्दा दोस्रो बजारमा अब तत्काल यो नियमले नराम्रो प्रभाव पार्छ, नेगेटिभ प्रभाव पार्छ भनेर बुझ्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ मजबुत बन्दै जाने, तर अब लङ्कामा सुन छ कान मेरो बुच्चै भन्ने खालको सिचुएसन हुने भयो है। हेर्दा फन्डामेन्टल राम्रो त दिने केही नै भन्ने टाइपको चाहिँ हुन सक्ने सम्भावना बढी देखिन्छ है। सो केही पनि नपाउने भएपछि त लगानी गरेर राम्रो छ राम्रो छ भनेर मात्रै होल्ड गरेर बस्न सक्ने स्थिति त रहेन। यसै पनि ब्याङ्कहरू त तपाईँको हाई क्याप भएर नचलिरहेकै अवस्था थियो, यसै पनि मन नपराइरहेको अवस्था थियो। 20% लाभांश क्षमता भएको सानिमा ब्याङ्क अहिले चाहिँ 370मा खेलिरहेको छ है। त्यति पर्सेन्ट क्षमता भएको हाइड्रो हुन्थ्यो भने अहिले 800-900मा चलिरहेको हुन्थ्यो है। यो कारणले अझै प्रभाव चाहिँ नेगेटिभ नै पर्ने खालको सम्भावना देखियो है। ब्याङ्किङ क्षेत्रका एक वरिष्ठ विज्ञ भन्छन्, राष्ट्र ब्याङ्कको यो पहलले वित्तीय क्षेत्रलाई स्थायित्व र पारदर्शिताको बाटोमा लैजान्छ, तर सुरुवाती चरणमा ब्याङ्कहरूलाई पुँजी व्यवस्थापन, रिजर्भ गठन र सेयरधनीलाई सन्तुष्टि पार्न कठिनाइ हुनेछ। साथै पुँजी पर्याप्तता अनुरूप क्यापिटल एडिक्वेसी रेसियो पुरा गर्न ब्याङ्कहरूले नयाँ पुँजी सङ्कलन, राइट इस्यु र डिबेन्चर इस्यु गर्नुपर्ने हुनसक्छ। एउटा यही कारणले है यो एउटा अर्को सम्भावना चाहिँ बाँकी रह्यो अथवा जीवित रह्यो भनौँ न, राइट आउन सक्ने सम्भावना छ। डिबेन्चर त आइरहेछन्, समस्या भएन त्यसमा है, त्यो ठुलो विषय नै भएन। हामीलाई राइट आयो भने चाहिँ भनौँ न सबैको नआउला, केही ब्याङ्कहरूको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको राइट आउन सक्ने सम्भावना यसले चाहिँ देखाएको छ। नियमित रूपमा बोनस सेयर भन्दा पनि अब एकैचोटि कुनै कुनै कम्पनीको, सबैको त आउँदैन राइट आयो भने पनि कुनै कुनैको आउन सक्छ राइट है, यो नियमले गर्दा, जसले बजारमा पुँजी सङ्कलनको गतिविधि बढाउन सक्छ भनेको छ। सेयर बजारमा सम्भावित प्रभाव के रहन सक्छ त? नयाँ नियमले बजार मनोविज्ञानमा असर गर्ने पार्नेछ। लाभांश घोषणाको आधारमा सेयर मूल्य बढ्ने प्रवृत्तिलाई यसले केही हदसम्म तोड्न सक्छ, तर पारदर्शिता र जोखिम व्यवस्थापनलाई प्राथमिकता दिने ब्याङ्किङ प्रणाली लामो समयका लागि सकारात्मक मानिन्छ। पारदर्शी सुरक्षातर्फको यात्रा। नेपाल राष्ट्र ब्याङ्कको नयाँ नियम केवल लेखा परीक्षणको सानो परिमार्जन होइन, यो सम्पूर्ण ब्याङ्किङ प्रणालीमा संरचनागत सुधारको सुरुवात हो। लाभांशमा तत्काल असर देखे पनि पारदर्शिता, जोखिम व्यवस्थापन र अन्तर्राष्ट्रिय अभ्याससँगको तालमेलले ब्याङ्किङ प्रणालीलाई सबल बनाउने अपेक्षा गरिएको छ। राष्ट्र ब्याङ्कको भनाइमा यी व्यवस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मात्र होइन, समग्र अर्थतन्त्रलाई सुरक्षित र पारदर्शी बनाउन मद्दत पुर्याउँछ। अब लामो समयमा अर्थतन्त्र नै सबल र सुरक्षित भयो भने चाहिँ त्यसले पार्ने सकारात्मक प्रभाव छँदैछ। तत्काललाई चाहिँ यो नियमले हेर्नुहोस् नेगेटिभ नै प्रभाव पार्नेछ, सिधा कुरा। अर्को यो बजारसँग ठ्याक्कै सम्बन्धित नभए पनि एक हिसाबले छ पनि हामी विभिन्न माध्यमबाट सामाजिक सञ्जालमा पनि जोडिएका छौँ। 7 दिनभित्र सूचीकरण नभए नेपालभित्र सामाजिक सञ्जाल निष्क्रिय बनाइने भनेको छ। यो खालको कुरो पनि आयो। सरकारले विभिन्न 20वटा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह तथा पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त गर्न निर्धारण गर्ने निर्णय गरेको छ। मन्त्री परिषद यही भदौ 9 गते बसेको बैठकले निर्णय सुनाउँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रधानमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल सरकारबाट घोषणा भएका ती आयोजना सम्बन्धी निर्णयको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने जानकारी दिए। यस्तै मन्त्रिपरिषदले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको छ। बैठकले तोकिएको अवधिमा सूचीकरण हुन नआउने र सूचीकरणका लागि सम्पर्कमा नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्रणालीलाई निर्देशन दिने निर्णय गरेको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ। सरकारले नेपाली सेनाका 4 जना उपरथी सरुवा, यही हो, यसको खासै अरू कुराहरू छैन। अब हेरौँ यो फेरि विषयले कतातिर मोड लिने हो सामाजिक सञ्जालको प्रसङ्गमा। अब कसरी गर्ने जम्मा एक हप्ताको समय राखेर भनेको छ, अहिलेबाट सुरुवात छैन, अब आउला त्यसको पनि केही व्यवस्था। अब जिज्ञासा एमडिबीको बारेमा बोलिदिनुहोस् भन्नुहुन्छ। एमडिबी अब फन्डामेन्टल राम्रो, अब तपाईँ अघि नै सुनिहाल्नुभयो, अब डिभिडेन्डको कुरा गर्नु कि नगर्नु है, त्यो नियम आज यो वर्ष यो आर्थिक वर्षमा लागू हुने कि होइन, अब आगामी आर्थिक वर्षमा लागू हुने हो कि के हो, त्यसमा ठ्याक्कै क्लियर भइसकेको अवस्था त छैन। त्यो थप स्टडी गरेर म क्लियर गरौँला। अब अहिले त जे छ त्यसैको आधारमा विश्लेषण गर्नुपर्ने भयो। टेक्निकल्ली एउटा घट्दो क्रमको जुन एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्ड चाहिँ क्लियरली ब्रेकआउट दिएको अवस्था छ। यसलाई बाई सिग्नल जेनेरेट भएको मान्न सकिन्छ। यद्यपि स्टप लस भने जहिले पनि बजारमा लगाउनु पर्ने हुन्छ। हजुरले चाहिँ अब जान मिल्यो स्टप लस यही ट्रेन्ड लाइनलाई मानेर 617 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले, अथवा इन्भेस्ट गर्छु भन्नुहुन्छ भने योभन्दा तल लाग्यो भने 600को 600 अनि 580मा थप्छु भन्ने हिसाबले ट्रेडको लागि जान मिल्छ। 710 पहिलो टार्गेट बन्छ है त। Money is an issue that everyone needs for life. Tamor भन्नुहुन्छ, तमोर बाई गर्न मिल्छ भनेको थिएँ मैले है, हिजोको भिडियोमा पनि भनेको थिएँ, बाई जोनतिर थियो। अब हेर्नुहोस्, यसो गरे पनि उसो गरे पनि चल्ने हाइड्रो हुनसक्छ है। अब जसरी पनि ब्याङ्क तथा वित्तीय संस्थामा एउटा प्रब्लम, उसमा अर्को प्रब्लम होइन, एउटा नयाँ नियम चल्न सक्ने सम्भावना। उहाँ हाइड्रो यसो गर्यो उसो गर्यो फेरि हाइड्रो चल्न सक्छ। राम्रो राम्रो हाइड्रोतिर अब फोकस गर्नु पर्ला जस्तो मलाई लाग्यो है, त्यो गर्दा बेटर होला। बाई सिग्नल जेनेरेटेड मान्न सकिन्छ, यद्यपि साइडवेजमा छ। हिजोको दिनमा पनि तपाईँलाई यो कम्पनीले 505सम्म किन्ने मौका दिएको थियो होइन, फेरि पनि है ती लेभलहरूमा चाहिँ आउँछ भने बाईको लागि हेर्न सकिन्छ। रेसिस्टेन्स 525मा छ भने त्यसलाई ब्रेकआउट गर्छ भने 560 600 यसपटकको मुभमा चाहिँ यसले ब्रेकआउट दिने सम्भावना बढी देख्छु मैले यो 640का लेभलहरूलाई पनि है, I think so. Forward Hathway, फरवार्डको dividend capacity त राम्रै हो है। अब हामी ठ्याक्कै टेक्निकल्ली हेरौँ, अब धेरै डिभिडेन्डको चर्चा गर्नु पनि उचित हुन छोडिसक्यो। 18% क्षमता छ यसको होइन, दिन पनि पाउँछ, तर अहिले सपोर्ट 1112को सपोर्ट भइहाल्यो, त्यहाँ आउँछ भने किन्ने हो। R1को कुरा गर्नुहुन्छ भने 1200, 1200 त्यसपछि 24तिर अर्को रेसिस्टेन्स छ है। शिवमको टार्गेट भन्नुहुन्छ, मुभ ब्याक भएको छ शिवम, एकदमै राम्रो क्यान्डल फर्मेसन भएको छ हिजोको दिनमा। घट्दो क्रमको ट्रेन्ड पनि रोकियो, यसलाई बाई सिग्नल जेनेरेट भएको मानिन्छ यो तरिकाले। अब चाहिँ तपाईँको यसलाई स्टप लस भन्ने राख्नुपर्ने हुन्छ होइन, यही ट्रेन्ड लाइनभन्दा तल लाग्छ भने स्टप लस हुन्छ। अझ भनौँ पछिल्लो सपोर्ट लिनुहुन्छ भने 610भन्दा पनि तल भोल्युम चाहिँ डाउन हुन थाल्छ भने स्टप लस हुन्छ, बट यसलाई बाई सिग्नल जेनेरेट भएको खालको सिनारियो देखिन्छ यसमा है। टार्गेटको कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट हुन्छ हाम्रो 665 अनि 700। त्यसपछि एलइसीको कुरा गर्नुभएको छ, एलइसीको कुरा गर्दाखेरि तपाईँले 254 र 263मा फर्स्ट र सेकेन्ड टार्गेट राख्नुहोला, स्टप लस चाहिँ 237मा छ। तमोरको कुरा भइहाल्यो। एएचपिसी बाई गर्ने भन्ने खालको कुरो गर्नुभयो। एएचपिसी केही हदसम्म फन्डामेन्टल्ली ठिकै हो, यो हिजो सपोर्टबाट नै फर्कियो, 290 आफैमा एउटा सपोर्ट हो, इपिएस डिभिडेन्ड इपिएस सबै राम्रै छ। पहिलो टार्गेट हजुरले अब राख्ने 307, दोस्रो 335 जतिको राख्नुभयो हुन्छ। युपिसिएल भन्नुहुन्छ, युपिसिएल र एनएचपिसी भन्नुभएको छ। युपिसिएलको कुरा गर्नुहुन्छ भने ठिकै छ, होल्ड गर्नुहोस्। टार्गेट 1 425, 463 दोस्रो, स्टप लस पोइन्ट हुन्छ तपाईँको 380 है। नयाँ किन्ने पैसा पनि थिएन अनि हजुरले प्यानिक सेल नगर्नु भन्नुभएको थियो, त्यही भएर म त पोर्टफोलियो नहेरी बसेको थिएँ। हजुरको सुझाव एकदम महत्त्वपूर्ण हुन्छ र पहिलेदेखि नै हजुरको भिडियो हेर होला, स्ट्राटेजी पनि मिल्छ हजुरसँगै भन्नुहुन्छ। Thank you so much for the comment. एसपिसीको कुरा गर्नुभएको छ। एसपिसी हजुरको 523को सपोर्ट मानेर बाई गर्न मिल्छ स्टिल now है, र स्टप लस पनि 524कै राख्नुपर्ने हुन्छ। ठिकै खालको कम्पनी मान्नु पर्यो। 50 लाख किता सप्लाई भएको यो कम्पनीको इपिएसहरू पोजिटिभ छ, लाभांशकै अपेक्षा चाहिँ नगरौँ होला। स्टप लस यो 523 भयो, टार्गेट 1 560, टार्गेट 2 590 है त। समता हिजो सर्किट लागेको छ है, पहिला पनि यसमा जुरुकै उचालेर थचारेका थिए, त्यहाँ आफू पनि फसेको हुन सक्छन् अपरेटरहरू है। अबको स्टप लस हुन्छ 800, यो लेभलसम्म यसको यो स्टप लस चाहिँ 870को स्टप लस हिट चाहिँ गर्छ जस्तो मलाई लागेन।
बट 970 भन्दा माथि लाग्यो भने 970 नै स्टप लस हुन्छ। टार्गेट 1 1012, टार्गेट 2 1100 है। त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। इएमएलआई र आरएनएलआई भन्नुहुन्छ। आरएनएलआई त मैले समथिङ गुडै छ भनेको छु है। यसको भोलाटिलिटी, मोमेन्टम सबै बेटर छ। तपाईँले फेरि पनि 470लाई आधार मानेर स्टप लस चाहिँ मानेर नयाँ इन्ट्री गर्न मिल्छ। स्टप लस अलि तल मान्नुपर्छ, लगभग तपाईँको 463 भन्दा पनि तल लाग्नुपर्छ। टार्गेट 1 503, टार्गेट 2 526। त्यो लेभल ब्रेकआउट दिन्छ भने हामीले 560देखि 600सम्मको टार्गेट राख्न मिल्छ है। त्यसै गरी भोलिको लागि सर्ट टर्म कुनै भन्नुहुन्छ, यहाँ त जति पनि सर्ट टर्म छ अहिले आइहाल्छ है सर। जिएलएच 300को बाई छ, के गरौँ, 400 त पुग्छ होला भन्नुहुन्छ। जिएलएच ओके छ, बाई पनि गर्न मिल्छ है। जिएलएच फर्किएको छ, सपोर्ट एकदम राम्रो, मैले 60 भनेको थिएँ त्यही लेभलबाट फर्किएको छ होइन। अब 70 74मा पहिलो रेसिस्टेन्स, 306मा दोस्रो रेसिस्टेन्स सामना गर्छ। त्यसको ब्रेकआउट पछि यसको टार्गेट अलि लामै छ, 400 जतिको। त्यसै गरी एसकेबिबिएल सेल टार्गेट भन्नुहुन्छ, 1 2 3 भन्नुभएको छ। एसकेबिबिएल हेर्नुहोस्, अरू बढ्दा यो घट्यो किनभने यो बढिरहेको थियो, अरू नबढिरहँदा त्यस्तो ठ्याक्कै उल्टो हुनसक्छ नि त। सो S1लाई चाहिँ 972, 999 दोस्रो टार्गेटको रूपमा लिन मिल्छ। त्यसपछि यो यसलाई ब्रेकआउट गर्छ भने अलिक लामो टार्गेट छ, त्यसपछिको चाहिँ तपाईँ 1188सम्म पनि पुग्न सक्ने ठाउँ देखिन्छ। तर अहिले तत्काललाई त्यो अपेक्षा गरि नहाल्नुहोस्, यसलाई ठुलो भोल्युम सहित तोड्यो भने त्यो अपेक्षा गर्ने, नत्र 1000तिरलाई पार्सली प्रफिट बुकिङको बिन्दुको रूपमा हेर्नु होला। अनि बाईको लागि फेरि 900को लेभलमा आउँछ, 886तिर आउँछ भने फेरि बाईको लागि हेर्न सकिन्छ। आइएलआई र एसजेएलआइसी बढेन मार्केट बढे पनि भन्नुहुन्छ। आफूसँग भएको चाहिँ बढे पनि कम बढे जस्तो फिल हुनु स्वाभाविक हो, तर आइएलआईमा यस्तो राम्रो अकुमुलेसन देखिएको छ यो पटक है, यसमा तपाईँ चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। एकदमै राम्रो अकुमुलेसन छ यहाँनिर। अनि अहिले हिजोको दिनमा त राम्रो बाई सिग्नल जेनेरेट गरेको छ है, तपाईँले कमसेकम 500को त इजिली टार्गेट राख्न सक्नुहुन्छ नि त। आइसिएफसीको सेल टार्गेट भन्नुभएको छ, आइसिएफसीको सेल टार्गेट 705, 730 है, फर्स्ट र सेकेन्ड सिचुएसन हेरेर बुक गर्ने, भोल्युम सेट ब्रेकआउट हुँदै जान्छ भने माथिल्लो टार्गेटतर्फ लाग्ने। जिसिआर 500को छ भन्नुहुन्छ, स्टिल now by गर्न मिल्छ है। जिसिआर अझै खासै केही बढेको छैन, 570 जतिको टार्गेट चाहिँ राखेर पहिलो टार्गेट बाई गर्न मिल्छ। GILB one of the fundamental strong नै कम्पनी हो है, बाई गर्न मिल्छ। स्टप लस 1283मा स्टप लस राखेर इन्ट्राडे लो बेसिसमा बाई गर्ने, 1444को टार्गेट सेट गरेर। एकेपिएल भन्नुहुन्छ, एकेपिएल not bad है, मलाई त फेरि पनि हाइड्रो नै चल्छ भन्ने लागेको छ यो ताल हेर्दाखेरि, नियमहरू नयाँ नयाँ आइरहेको हेर्दाखेरि। ठिक छ, होल्ड गर्नुहोस्, हिजो राम्रै बढेको छ, S1 sorry target 1मा पुगेको छ लगभग लगभग। त्यसपछि ब्रेक हुन्छ भने 306को टार्गेट बन्छ, 255 आउँछ भने थपिदिँदा हुन्छ। Thank you sir भन्नुहुन्छ। निफ्राको एनालाइसिस भन्नुहुन्छ, निफ्रा एचआइडिसिएल र एचआइडिसिएल पी मैले पछिल्लो समय यो सेक्टरबाट तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ। एकदमै राम्रो सपोर्टमा थियो निफ्रा, हिजो राम्रो बढेको पनि छ 3%ले। टार्गेट 1 293, टार्गेट 2 328। एमडिबीको कुरा भइ नै हाल्यो है। पिसिबिएलको टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ, पिसिबिएल पनि राम्रै छ है, फन्डामेन्टल्ली पिसिबिएल पनि फन्डामेन्टल्ली राम्रै छ, यसलाई नराम्रो भन्न मिल्दैन। अब सपोर्ट भनेको कुरा गर्नुहुन्छ भने 250मा सपोर्ट हो, S1 sorry target 1 चाहिँ यसको 264मा छ, त्यसलाई ब्रेक गर्छ भने 290 दोस्रो टार्गेट, 14%को डिभिडेन्ड क्यापेसिटी, इपिएसहरू सबै पोजिटिभ छन्। ट्रेडिङको लागि एउटा स्टक भन्नुहुन्छ, म लास्टतिर भन्छु ल सर। मैले किनेको त खोइ बढ्दैन त सानीमा, खोइ बढेको केएसबिबिएल चाहिँ आज बाई गरेको छु। किन यस्तो चाँडै तपाईँहरू निराश हुनुहुन्छ? एक दिन बढ्दा तपाईँको बढेन तपाईँ निराश भइहाल्ने, यस्तो अधैर्यताका साथ बजारमा तपाईँ रहनु हुँदैन है साथीहरू। मतलब नरहनुहोस् भनेको होइन, बजारमा आएपछि थोरै धैर्यताको पनि तपाईँले कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँको अधैर्यताले तपाईँलाई थोरै दुर्घटनामा चाहिँ पुर्याउँछ। यो बजारमा यस्तो रिग्रेसन हुन्छ नि, धेरै तपाईँ अधैर्य बन्नुभयो, ओभर ट्रेड गर्नुभयो, छटपटाउन थाल्नुभयो भने तपाईँ कहिले पनि शान्त बन्न सक्नुहुन्न होइन। एकदम उदार दिल लिएर बजारमा बस्नुहोस्, कमाइ हुन्छ। अनि सानीमा बढेन भन्नुहुन्छ, किन टेन्सन गर्नुभएको छ? राम्रो डिभिडेन्ड क्यापेसिटी भएको कम्पनीहरू अब एकै दिन बजार, अब यहाँ चाहिँ रिभर्सलको सङ्केत पनि आयो, एकै दिनमा बजारका सबै कम्पनी बढ्नु सम्भव हुँदैन नि त है। कामना सेवा राम्रो बढेको छ। सेलको बारेमा भन्नुहुन्छ, यो पनि पछिल्लो समय यसले पनि मोमेन्टम राम्रै देखाएको छ है। सेलले पनि 317मा छ, फेरि पनि मोमेन्टम ठिक छ यसको। यो लेभललाई स्टप लस मान्नु होला है त, 310लाई। ऊर्जा पनि भन्नुभएको थियो एकजना साथीले म्यासेज, 230 ओके छ ऊर्जा पनि 198। पुलिस इन्गल्फिङ बनाएको रहेछ यसले पनि। त्यसै गरी हो सर हामी ब्याक भएर नेप्से बढ्यो भन्नुहुन्छ। ओहो ठिक छ, नारी त अब संसारमै शक्तिशाली नि, अब हजुरको चाहिँ भगवान्को पालादेखि नै नारीहरू शक्तिशाली हो, उहाँहरूको कारणले धेरै भएको छ होइन। उहाँहरू भन्दा तपाईँहरूको कारणले संसार सृष्टि चल्ने नै नारीकै कारणले हो होइन, मान्नुपर्छ त्यो कुरा चाहिँ। बजार चल्न तपाईँहरू बिना त हुने सम्भव नै भएन नि त। एचआरएल हाम्रो वाच लिस्टमा पनि थियो होइन, राम्रो बढेको छ, एकदमै राम्रो सेन्टिमेन्टका साथ, एकदम राम्रो भोल्युमका साथ है। टार्गेट 1 1100, 1139 दोस्रो टार्गेट। आफ्टर that breakout गर्ने सम्भावना पनि बढी छ अहिलेलाई। त्यो भयो भने 12, 14, 1500सम्म पनि पुग्न सक्छ एचआरएलमा। सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। एचआइडिसिएलको कुरा गर्नुभएको छ, एचआइडिसिएल ब्रेकआउट भएको छ। टार्गेट 1 304, 2 330, स्टप लस पोइन्टको कुरा गर्नुहुन्छ भने 278। नबिलको एनालाइसिस भन्नुहुन्छ, राम्रो जोनमा आएको थियो नबिल, मोमेन्टम पनि अलिक चाँडै देखाएको जस्तो लाग्थ्यो यसपटक यसले। नबिल ब्याङ्क टार्गेट 1मा पुगेर हिजो केही सेल आएको जस्तो छ, टार्गेट 2 562। एमएफआइएल ठिकै छ, एमएफआइएल है, एमएफआइएल फेरि ब्रेकआउट गरेको छ, 724, 750 है, टार्गेट 1 टार्गेट 2। त्यसपछि एचआइडिसिएल 306को छ भन्नुहुन्छ, मैले कुरा गरि नै हालेँ। अलिअलि बिचमा किनियो, अब अलि माथि नै अनि कन्डिसन हेरेर सेल गर्नु पर्ला भन्नुहुन्छ, धन्यवाद। फ्लोर सिट हेरेर सेल बाई के भइरहेको छ भनेर लाइभमा कसरी थाहा पाउन सकिन्छ? लाइभमा ठ्याक्कै फ्लोर सिट हेर्न मिल्ने अवस्था त छैन त सर, अहिले क्लोज भएपछि हेर्नुपर्छ, सामान्य हो। एमडिबी अझै थाहा थप्दा हुन्छ भन्नुहुन्छ, मेरो विचारमा हुन्छ है अझै पनि। एसएमजेसीको एनालाइसिस भन्नुहुन्छ, यसको फेरि ठिकै हो, कम्पनी राम्रो पनि छ, तर अनलक डेट नजिक आउन लागेको छ मित्र है, त्यो कुरामा चाहिँ सचेत पनि हुनुपर्छ। 25को 3 महिना, 26को 3 महिना 31मा अनलक हुने हो, अहिले सपोर्टमै छ। 554को स्टप लस, टार्गेट 1 595, टार्गेट 2 680 है त। फरवार्ड सेलिङ प्राइस भन्नुहुन्छ, फरवार्डको कुरा हामीले अघि गरिसक्यौँ। कुमारी ब्याङ्कको बारेमा जानकारी पाऊँ भन्नुहुन्छ, केबिएल कुमारी ब्याङ्क अहिले साइडवेजमै छ, अब 205को ब्रेकआउट दिन्छ भने 209 हुँदै 220 30का टार्गेटहरू हिट गर्ला है। जिएलएच सेल टार्गेट भन्नुहुन्छ, जिएलएचको कुरा हामीले गरिसक्यौँ। एमकेएससी हेरिदिनु भन्नुहुन्छ, एमकेएससी अहिले सपोर्टमा छ है, अब यो चलिरहने नै स्टक हो। अनलक डेट बरु नजिक आउँदैछ, 2026 2 महिना 9 तारिक, ख्याल गर्नुहोला। अब स्टप लस राखेर जान चाहिँ मिल्छ, 430को स्टप लस हुन्छ, 475 पहिलो टार्गेट। शिवम 8 गर्दा हुन्छ, 650 डब्लुसिजी छ भन्नुहुन्छ, हुन्छ है, बाई सिग्नल जेनेरेट भएको छ, हुन्छ स्टप लस चाहिँ राखेर। नमस्कार गुरु, एसएमबी 2295 किनेको खासै मुभ आएन, बोनस कति दिन्छ होला, अब के गर्ने होला? यसले 15%भन्दा माथि नै दिन्छ है, ठ्याक्कै क्षमता बढी छ, दिन पाउने कति भन्ने हिसाब त हेर्नै पर्छ। 2300मा पुगेको छ, मोमेन्टम आयो भने एकै दिनको लागि त एकै दिनमा आउँछ सर यसमा।
I think 20 या 15 दिन पाउँछ जस्तो लाग्छ। क्षमता चाहिँ राम्रै छ, एनपिएल पनि कम छ है। अरू पनि रुल्सहरू छ हेर्नुपर्ने। 24 2500देखि तपाईँको 2500 चाहिँ पुग्नुपर्ने हो सर एकपटक है। एसएमबी जिबिएलको टार्गेट भन्नुहुन्छ, जिबिएल फेरि चम्केको छ है, सपोर्टमा आएको थियो, फेरि पनि उही हो 640 660को टार्गेट हो यसले एचिभ गर्ने। भिएलबिएसको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। भिएलबिएस यो लेभलमा मजाले बाई गर्दै जान मिल्छ भन्छु म त। मजाले यो लेभलमा 784लाई सपोर्ट मानेर स्टप लस पोइन्ट मानेर भनौँ न, योभन्दा तल आएको स्टप लस हुन्छ। यसको जति जति नजिक आउँछ किता जोड्नुहोस्, फरक पर्दैन है। कालिका लघुवित्तको बारेमा यो माइक्रोबाट कसैले अकुमुलेसन गरे जस्तो देखिने मध्येको एउटा स्टक हो केएमसिडिबी है। माइक्रोबाट कसैले अकुमुलेसन गरे जस्तो देखिने एउटा स्टक हो केएमसिडिबी। स्टपलस को कुरा गर्नुहुन्छ, स्टपलस हिट हुने सम्भावना नै कम देख्छु मैले है। टार्गेटको कुरा गरौँ, 1169 1223 पहिलो र दोस्रो टार्गेट है। टिटिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, ट्रेडरहरूको लागि अब हुन्छ भन्छु म है, इन्भेस्टरको लागि त यो इन्भेस्ट गर्ने कम्पनी होइन। तत्काललाई ट्रेडरहरूले चाहिँ हामीले यसमा बाई गर्न मिल्छ। 39 लाख कित्ता, 39,72,000 कित्ता हो यसको टोटल सप्लाई। नयाँ नेचरको कम्पनी छ, कस्तो के हिस्ट्री कायम गर्ने हो त्यो त बाँकी नै छ हेर्न, बट नयाँ साथीहरूले लिन मिल्छ भन्छु है मैले चाहिँ। 1200 पुगेको थियो, अहिले 800 हुनु। त्यसै गरी युएसएचएल र को डब्लुएसिसी 761 छ भन्नुहुन्छ। युएसएचएल 779सम्म त पुग्नुपर्ने हो। अब अरू नबढ्दा यो बढेको छ, यस्तोमा सचेत चाहिँ हुनुपर्छ सर है। अरूमा चाहिँ ओहो फन्डामेन्टल इपिएसहरू कति राम्रो देखाएको हो यसले, नेटवर्क फेरि 93 मात्रै छ। अब के बुझ्नु पर्यो भने नि यसमा क्लोजिङ बेसिसमा 743 भन्दा तल तल बस्न खोज्छ भने निस्किने हो, नत्र भने माथिल्लो टार्गेट सेट गरेर बस्न सकिन्छ। जिबिबिएल हाईमा कतिसम्म जान्छ होला भन्नुहुन्छ। हिजो त राम्रै भयो, ब्रेकआउट दिएको छ है, 450 पहिलो अनि लगभग 500तिर गयो भने तपाईँ सचेत हुन थाल्ने है बेच्नको लागि। एचआरएलको सेल टार्गेट भन्नुहुन्छ, एचआरएलको कुरा हामीले गरि नै सक्यौँ। सानबी तपाईँले पहिला म लिन्छु भनेको पनि मैले सम्झिन्छु होइन, मैले नयाँ कम्पनीमा तत्काल गइ नहाल्नुहोस् पनि भनेको थिएँ यदि हजुरलाई स्मरण छ भने। अब के छ त सानबीको अवस्था? 700को लाइनतिर छ हो, अझै मुभ देखाइहालेको अवस्था त छैन। अहिले बल्ल यसको रिपोर्टहरू देखाएको रहेछ सानबीको। इपिएस 3.3 रहेछ, 113को नेटवर्थ रहेछ, युनिट्सहरू अझै पनि देखाएको छैन कति युनिट सप्लाई हो भनेर। नराम्रो मध्येको त होइन, ठिकै राम्रै कम्पनी हो यो होइन। अब तपाईँले बोलिन्जरको लोवर ब्यान्ड अब बढ्न थाल्यो भने एकैचोटि मुभ आउन पनि सक्छ होइन। अब अनलक त 3 वर्ष छ नि त, यसमा खेल्ने त अब यस्तैमा खेल्छन् ट्रेडरहरू होइन। त्यस कारण अब चाहिँ तपाईँ प्यानिक नबन्नुहोस्, तपाईँलाई 100 रुपियाँ घाटा भइसकेको छ, एभरेज डाउन बिस्तारै गर्दै जाँदा हुन्छ। सेलको बारेमा डिटेलली भनिदिनुहोस् भन्नुहुन्छ, मैले भने सेलको बारेमा। कामना सेवा एनआरएमको बारेमा भन्नुहुन्छ, केएसबिबिएल हेरौँ, एनआरएम सेल गर्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अब, किनभने अरू नबढ्दा त्यो बढ्यो, अरूको पालो आयो। कामना सेवा ओके छ, राम्रो मोमेन्टम देखिएको छ, 3 दिनमा निकै राम्रो बढ्यो। हामीले यसको टार्गेट 588 देखि 600 वा त्योभन्दा पनि माथिल्लो आइराख्न सक्छौँ, बट क्लोजिङ बेसिसमा 525 भन्दा तल राख्छ भने यो साइडवेज बस्न सक्छ। एसकेबिएल एड गर्दा कस्तो होला भन्नुहुन्छ। साना किसान आजको दिन पर्खिने कि सर है, 900को नजिक आयो भने किन्ने कि भने चाहिँ तपाईँले 999को ब्रेकआउट पछि किन्ने। अहिले रेसिस्टेन्स एरिया सामना गर्दैछ। युआइएल 533मा बाई गरियो भन्नुहुन्छ, ओके छ सर नमस्कार। जेबिएल र एमएलबिएसएल तत्काल कतिको माथिसम्म टार्गेट गर्न सकिएला भन्नुहुन्छ। जेबिएलबीको चाहिँ अब एक हिसाबले मुभ चाहिँ आएको पनि हो होइन, तर जसरी बढ्नुपर्ने त्यो बढाएको छैन। यसले 577 मान्नुहोस् पहिलो टार्गेट चाहिँ, यो ठुलो हर्डलको क्षेत्र हो होइन। यसलाई ब्रेकआउट गर्छ भने जेबिएलबीले 1700-1800को टार्गेट चाहिँ दिन्छ है।
है। अनि एमएलबिएसएल भन्नुहुन्छ, महिला विकास लघुवित्त, यसले सपोर्टतिर आइरहेको छ है। यो 2068तिर आउँछ भने बाइकको लागि हेर्न मिल्छ है। यसले पनि कति, यसको 15% हो कि 20% दिन पाउने भएको छ होइन। हेर्नु होला लिस्ट कस्तो छ अवस्था। नमस्कार सर, दोर्दीको बारेमा भनिदिनुहोस् न भन्नुहुन्छ। दोर्दी अहिले सपोर्टतिर छ सर है, दोर्दी सपोर्टतिर छ, लिन मिल्छ। सपोर्ट 2 260 हो, टार्गेट 1 300 मान्नुहोस् न, 300 मान्नुहोस्, 2 चाहिँ 327। क्रेस्ट हेरिदिनुहोस् प्लिज भन्नुहुन्छ। क्रेस्ट एकदम तल आएको थियो होइन, अब मुभ आउनु सक्छ यस्तोमा। अब हिजो राम्रै बढेको रहेछ, ब्रेकआउट दिन चाहिँ अलि सकेन, भोल्युम राम्रै आएको छ। स्टप लस 1172 हुन्छ, यो 7%ले बढेको, टार्गेट चाहिँ हजुरको लगभग 1600को हुन्छ है। यसमा हाई रिस्क हो, यस्तोमा फास्ट गेन हाई रिस्क होला स्टक हो यो। अब नमस्ते, एचआरएल रिभ्यू प्लिज भन्नुहुन्छ, भनिसकेँ मैले यसको। बेस्ट फाइनेन्सको टार्गेट भन्नुहुन्छ, बिएफसी बेस्ट फाइनेन्सको कुरा गर्दा अब सपोर्टमा छ, सेल साइड स्टप गर्नुपर्छ, टार्गेटतिर हेर्ने 525, 579। एमपिएफएलबाट एचआरएल सिफ्ट गर्दा कस्तो होला भन्नुहुन्छ। अब दुइटै कम्पनी आफ्नो ठाउँमा राम्रो छन् होइन, फाइनेन्स चल्दा एमपिएफएल नचल्ने भन्ने चाहिँ हुँदैन, फाइनेन्सको सिचुएसन हेर्नुपर्छ। एचआरएल मोमेन्टम देखिएको स्टक चाहिँ हो, पार्सियली त्यो गर्न सक्नुहुन्छ, बट अलि छिटो गर्नुपर्ने थियो तपाईँले, केही लेट चाहिँ भएको हो। अब तपाईँले किन्ने अनि 1100बाट सेलिङ आउने भन्ने समस्या होला, बट मलाई के लागेको छ भने यसपटक अलिक माथि नै जान्छ कि भन्ने चाहिँ लागेको छ है मलाई। एसपिडिएलको टार्गेट भन्नुहुन्छ, एसपिडिएलको टार्गेट 1 438, 456 दोस्रो टार्गेट एनालाइसिस हुन्छ। एचआरएल 1100को बाई छ, के गर्ने होला? अहिले त होल्ड नै गरौँ न। एसएलबिबिएलको सेलिङ टार्गेट भन्नुहुन्छ, एसएलबिबिएल 983 भनेपछि तपाईँ 9023 पहिलो टार्गेट है, त्यसपछि फेरि विश्लेषण गर्नुपर्छ। एचडिएल बुलसम्म कति पुग्छ भन्नुहुन्छ, अब त बुलैको कुरा नगरौँ सर, टार्गेटतिर एचिभ हुँदाखेरि बेची पनि हाल्नुपर्छ। टार्गेट 1 1469, 2 चाहिँ 1556 है, अहिले 1440तिर छ। स्टप लस 1385। अबको मलाई 2000सम्म सम्झिनुहोस् न। न्यादी किन्दा कस्तो होला? एनवाइएडी न्यादी 429मा छ, 411 सपोर्ट हो होइन। कम्पनी खासै राम्रो त होइन, तर ट्रेडको लागि ठिक छ। टार्गेट हुन्छ 487 पहिलो है। एचआरएल एनएलआइसिएलको टार्गेट पनि, एचआरएलको कुरा भयो, एनएलआइसिएल तपाईँले राख्नुहोस् 622, अहिले सपोर्टतिर छ, बाई गर्न मिल्छ है 600तिर। टार्गेटतिर तपाईँ 640, 660, त्यसपछि फेरि हेरौँला। डिडिबिएलको बारेमा यसको चाहिँ डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ, 20% दिन पाउँछ क्यारे होइन नयाँ नियमअनुसार, राम्रै छ, सपोर्टतिर छ। टार्गेट 1 941, 2 चाहिँ 1010 है। युएनएसपिएलको बाइङ पोइन्ट एन्ड सेलिङ हेरिदिनुहोस्। युएनएसपिएल हजुरले किन्ने लेभल भनेको 394 सपोर्ट छ, 418, 416 टार्गेटहरू है। सर एलइसीमा प्लेयर छन् जस्तो छ, हेरिदिनु, 58ले 12 लाख यता होल्ड छ भन्नुहुन्छ। हजुरले हेरिसकेपछि भइहाल्यो होइन, मैले क्रस गर्नु परेन, बट तपाईँले स्टप लस राख्नुहोला 238को, टार्गेट 254, 263। कामना सेवाको 540 बाई गर्ने सर, सेल टार्गेट भन्नुहुन्छ, अघि नै हेऱ्यौँ क्यारे होइन त यो। कामना सेवा 546 भनेपछि तपाईँ लगभग टार्गेट चाहिँ हजुरको 586 पहिलो हुन्छ, ब्रेकआउट गर्छ भने नयाँ हाई बनाउँछ। नेगेटिभ भोल्युम भनेको के हो? एउटाले बेचेको अर्कोले किन्छ, बाहिर सेल बराबर हुने होइन र भन्नुहुन्छ।
यहाँनिर कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, जस्तो कि यो नेगेटिभ भोल्युम कसरी बन्छ है, मैले बुझेको भन्छु। किन्नेले चाहेको मूल्यमा दिएको हो कि होइन, बेच्नेले चाहेको मूल्यमा कारोबार भएको हो, यो महत्त्वपूर्ण हुन्छ कि होइन। भनाइको मतलब बुझ्नुभयो होला, किन्नेले चाहेको मूल्यमा पायो या बेच्नेले चाहेको मूल्यमा आएर किन्ने मान्छेले किनिदियो। जस्तो यदि तपाईँ कुनै कम्पनी तपाईँसँग छ, 400मा बेच्ने मान्छे बसिरहेको छ है, अनि बायर्सहरू चाहिँ 390तिर बसिरहेका छन् हो। अनि फाइनल्ली अब त्यहाँबाट द्वन्द्व हुन्छ, किन्ने मान्छेले म चाहिँ तल झर्छु, के अरे म माथि गएर नकिन्ने भनेर बसिरहन्छ। फाइनल्ली चाहिँ त्यो बेच्ने मान्छे बाध्य भएर 390मा बेचिदिन्छ भने त्यो नेगेटिभ भोल्युम भइदिन्छ है। तर अनि गएर बेच्ने मान्छे माथि माथि बसेको छ, किन्ने मान्छेको मेन्टालिटी के भयो, अब मैले तल पाउँदिनँ क्यारे भनेर माथि नै गएर खाइदिन्छ भने त्यो पोजिटिभ भोल्युम बन्छ, त्यसले बजार बनाउँछ है। यही हो बायर्स र सेलरको मेन्टालिटी, यसैले नै डिपेन्ड गर्ने हो धेरै कुराहरू होइन। त्यस कारणले किन्ने र बेच्नेले त किन्यो, कुन कन्डिसनमा किन्यो भन्ने कुरा हो कि। जब सेलरहरूको मूल्यमा बायर्स तयार हुँदै हुँदै जान्छन् नि, बजार बुल बन्दै जाने हो। हुन त किनबेच सधैँ भइरहेको हुन्छ, तपाईँले बाध्य भएर होइन, तपाईँलाई पैसा चाहिरहेछ, तपाईँले 500मा किनेको कम्पनी बजार घटेर 400मा आइसकेको छ, मान्छे 410 पनि हाल्न तयार छैनन्, 390मा बसिरहेछ, तपाईँ 390मा पनि गएर बेच्न बाध्य हुनुभयो भने के भयो त? नेगेटिभ भोल्युम भएन, तपाईँ घट्नु परेन, घाटामा बेच्नु परेन, that's why है। सायद क्लियर भयो होला। नमस्कार सर, धेरै दिनदेखि सिवाइसिएललाई खेलाइरहेको जस्तो लाग्छ, कुनै दिन हो यो भइरहेछ है। सिवाइसिएलमा चाहिँ अप एन्ड डाउन बढी भएको छ, एक दिन राम्रो बढ्ने, एक दिन घटाउने, दुई दिन यहाँ राम्रो बढाए, एक दिन घटाए, फेरि अस्ति बढाए, हिजो फेरि घटाए है, यो चलिरहेछ। जे भए पनि अब स्टप लस हाम्रो 1695, टार्गेट हाम्रो 2038 नै हुन्छ। अब जति नचाहे पनि अब यो खेलाडी छन् भने टार्गेट त्यहीँ हुनुपर्छ। एमपिएफएल र 670को छ भन्नुहुन्छ एमपिएफएल। एभरेज डाउन गर्नु सर। सर यो केवल कारको प्रमोटर सेयर पछि पब्लिकमा कन्भर्ट हुन्छ कि छुट्टै हुन्छ सर पछि, मतलब ए सरी माफ गर्नु होला, कन्भर्ट हुन्छ, 3 वर्षपछि पब्लिक बन्छ। सिवाइसिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। 1559को बाई छ सिवाइसिएल, 1559, यो मैले भनिसकेँ यसको कुरा। सर सर्ट टर्मको लागि कुन बाई गर्दा होला, 3-4वटा लास्टमा पनि भनौँला, अहिले बिचमा पनि आइरहेछ। एचडिएसपिसी कहिले नबढ्ने हो, यस्तो स्टक अलि लास्टमा बढ्छ नि सर, यो हाई क्याप हो होइन, सस्तो छ भन्दैमा बढिहाल्छ भन्ने छैन। यसको मुभ 209देखि 18 चाहिँ आउँछ नै फेरि है, बजार पोजिटिभ भयो भने। केएमसिडिबीको भनेको भएको सर, बढ्न मानेको छैन भन्नुहुन्छ, राम्रो सिचुएसन देखिन्छ, नआत्तिनु। एमएसएचएल 880को छ भन्नुहुन्छ। एमएसएचएल टार्गेट चाहिँ 955 हो होइन। पहिले माथि माथि भएको कम्पनी बजार चाहिँ बढिरहँदा तल्लोका कम्पनी एकलट बढ्ने गर्छन् होइन, त्यो खालको प्रभाव यसमा पर्न सक्छ। जेबिएलबी एसबिएल मूल्यमा जेबिएलबी सकिन्छ भनिसकेँ मैले। एसबिएलको कुरा गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्क डिभिडेन्ड क्यापासिटी 13 हो, टार्गेट 406 छ, अब त्यो हिसाबले प्लान गराउनुहोस्। स्टप लसको चाहिँ 356 हुन्छ यसमा स्टप लस। सानीमा चाहिँ यसको बाई टार्गेट, बाई सपोर्ट चाहिँ यसको सपोर्टमै हो, यो लिन मिल्छ यही लेभलमा है। 560देखि 70को लेभल बाई जोन हो, 70 80सम्म पनि जान मिल्छ। क्रेस्ट होल्ड गर्दा राम्रो। बिएनएससीको सेल टार्गेट भन्नुहुन्छ, बिएनएससी 500 हिजो आएको रहेछ है, बिएनएससी फेरि पनि 507तिर, अब टार्गेट 550 557 है। एचडिएल अब के हुन्छ, होल्ड गर्नुहोस् न, पोजिटिभ देखिया छ। प्रोफाइलको कुरा भइसक्यो। एसएनएल आरएनएललाई कुन ठिक होला, आरएनएललाई ठिक होला सर। एचआरएल अब सेल गर्ने हो सर, बट 1100को हो, मुभ ठिकै देखेको बेला सेल आउट गर्ने कि के गर्ने होला भन्नुहुन्छ। होल्ड गर्नु न अझै त नआत्तिनु। राष्ट्र ब्याङ्कको बिएफसी कुन कुन ब्याङ्कले बोनस दिन सक्ने हुन्, अब यो चाहिँ हेर्नै पर्छ सर, तुरुन्तै त्यत्रो स्टडी गर्न भ्याइएन सर है, मैले न्युज मात्रै सेयर गरेको छु, डिटेलमा फेरि के कसो हो त्यो हेर्नै पर्छ सर।
भिडियो धेरै नै लामो भयो, अब यति गरौँ होला। सबै जिज्ञासाहरू समेट्न सकिएन, थोरै केही सेक्टर वाइज कम्पनीको चर्चा गरौँ होला लिनको लागि उपयुक्त देखिएका। विकास ब्याङ्कतर्फ हेरौँ। विकास ब्याङ्कमा हिजो केही बेटर नै देखिएका छन् कम्पनीहरू। मैले अझै कम बढेकोतिर जानुहोस् भनेको छु होइन। एउटा एमडिबी देखिन्छ राम्रो भइकन पनि हिजो कम बढेको, बाई सिग्नल जेनेरेट भएको, बाई इन्ट्राडे लो बेसिसमा गर्ने, 617 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ है। अर्को जिबिबिएल पनि अलिक कम नै बढेको छ। र अर्को चाहिँ मैले हिजो अस्ति पनि भनेको थिएँ, कम्पेरिटिभली एमएलबिएल धेरै सस्तो भएको छ। हिजो बढी बढे जस्तो देखिए पनि कम्पेरिटिभली अझै पनि सस्तो छ है। 470को टार्गेट राख्न मिल्छ। तर आज ब्याङ्क तथा वित्तीय संस्थाहरू आजको दिनमा हेर्नुपर्छ, बाई नगरेको राम्रो होला। ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ नयाँ नियमको प्रभाव पहिला हेरौँ। म्यानुफ्याक्चर ठिक छ बरु है, शिवम पनि बाई गर्न मिल्छ, सर्वोत्तम पनि बाई गर्न मिल्छ, जिसिएल पनि बाई गर्न मिल्छ, एसडिएल पनि बाई गर्न मिल्छ, सबै मिल्छ। सोना पनि ट्रेडिङमा छोडिदिनुहोस्। लाइफ इन्सुरेन्समा धेरै छन् बाई गर्न मिल्ने, जान मिल्यो। आरएनएलआईमा विशेष केही हुन्छ कि जस्तो लाग्छ यो पटकमा। त्यसपछि गएर हजुरको अरूमा एलआइसिएल पनि ओके छ, सिएलआई, एसएनएलआई होइन, एचएलआई सबै धेरै जसो स्टक सपोर्टमा छन्। इन्भेस्टमेन्टको कुरा गर्दा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पिओ यिनैलाई हेर्नुहोस्, बाई सिग्नल लगभग जेनेरेट गरिरहेका छन् है। अनि अलिक माथिको मूल्यकोमा चाहिँ तपाईँ सिआइटीमा बढी सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ। अदर्सको कुरा गरौँ, अदर्समा राम्रो देखिएको छ, एचआरएल नै कम अथवा सस्तो राम्रो देख्छु एनआरआइसी भन्दा है, कम रिस्की देख्छु भनौँ न। ट्रेडको लागि त एनडब्लुसिएल पनि ठिक छ, टिटिएल पनि ठिक छ, इन्भेस्टमेन्टको लागि एनटिसी ओके छ। त्यसपछि फाइनान्सको कुरा गर्दा फाइनान्स सपोर्टतिरतिर नै छ, अलिक फन्डामेन्टल बेटरमा हेरौँ होला। एमएफआइएल, एमपिएफएल, एसआइएफसी, एउटा सस्तोमा जिएमएफआइएल अलिक बढी सुरक्षित देख्छु मैले है, हो यो। त्यसपछि गएर हाइड्रो ओके छ, 101 कम्पनीहरू छन् है, केही कम्पनीको लिस्ट दिन्छु म। युएसएचइसी, एचएचएल केही हदसम्म फन्डामेन्टल पनि छन् है मैले भनेको कम्पनीहरू, जिएलएच होइन, बिएनएचसी अलि लो सप्लाई टु ट्रेड होइन, एमसिएचएल अल्ट्रा लो क्यापबाट ट्रेडको लागि, तमोर विथ फन्डामेन्टल है, सिएचसिएल फर इन्भेस्टर जस्ता कम्पनी छन्। त्यसपछि हाइड्रो पछि गएर नन लाइफको कुरा गर्दा सानीमा जिआइसी, अनि गएर तपाईँको एचइआई, युएआइएल, आइजिआई जस्ता कम्पनी ओके छन्। त्यसपछि होटल सेक्टरमा चन्द्रागिरी हिल्स अलि बढी बुलिस छ यो पटक है, टिआरएच पनि ओके छ। त्यसपछि गएर हजुरको ओएचएल पनि ओके छ। ओएचएल आज पर्खिनुहोस्। ब्याङ्किङ सेक्टरमा जाउँ, आज पर्खिनुपर्छ भनेको छु। माइक्रो फाइनेन्स पनि आज पर्खिनु पर्ला, एग्रेसिभ बाई नगर्नुहोस् है, त्यही सुझाव हो मेरो त। हस् त, आजको बसाइबाट ओझेल परेँ। अब यो नयाँ नियमले आज बजारमा कस्तो प्रभाव पार्ने हो है, अब टेक्निकल्ली त एकदम बेटर देखिएको थियो, यसको प्रभाव हेरौँ। यो यसको चाहिँ हल्लाखल्लाले के कसो प्रभाव पार्ने हो, बजार उठ्न दिने हो कि होइन, हिजोको बढाइलाई डेड क्याट बाउन्समा परिणत गरिदिने हो कि भन्ने एउटा डर पनि छ। बट टेक्निकल्ली भोल्युम सबै कुराहरूले चाहिँ हिजो एकदम सपोर्ट पनि गरेको छ। Let's see what happens है। अब सेक्टर वाइज चल्न सक्छन् है, ब्याङ्क तथा वित्तीय संस्था नचले पनि हाइड्रोको सम्भावना राम्रो देखियो, इन्भेस्टमेन्ट होइन, म्यानुफ्याक्चर यिनीहरू चल्न सक्ने सम्भावना छ। नयाँ रुलको बारेमा थप स्टडी गरेर त्यसले पार्ने प्रभाव थप विश्लेषण पनि गरौँला। तत्काललाई चाहिँ नेगेटिभ नै प्रभाव पार्ने देखिएको छ है त। हस्, ओझेल पर्छु, नमस्कार, शुभ दिन।